बिनोद भण्डारी नेपालको विश्वकप टोलीमा पर्न सकेनन्। अनुभवी ब्याटर बिनोद भण्डारीले हालै सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल 2 मा उत्कृष्ट प्रदर्शन गरे। लगातार रन बनाउँदै उनले सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन अहम भूमिका खेले। लिग अवधिभर बिनोदले 9 खेलमा 110.46 को स्ट्राइक रेटमा 264 रन बनाए। त्यस क्रममा उनले 2 अर्धशतकीय पारी खेले। उनले 33 को एभरेजमा रन बनाए, जबकि हाल विश्वकप टिममा परेका अधिकांश नेपाली ब्याटरले त्यो औसतमा रन जोड्न सकेनन्। बिनोद सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष 3 भित्र थिए। लगातार रन बनाइरहेकाले यसपालि उनले विश्वकपमा मौका पाउने धेरैको आकलन थियो, तर फाइनल टिमको सूचीमा बिनोद परेनन्। यो सँगै 12 वर्षपछि विश्वकप खेल्ने बिनोदको सपना अधुरै रहेको छ र एकपल्ट उनी आफैले गरेको अनुमान पनि मिलेको छ। एनपिएल सिजन 2 चलिरहेको बेला बिनोदले राम्रो लयका बावजुद राष्ट्रिय टिममा मौका नपाएको भन्दै असन्तुष्टि जनाएका थिए। एनपिएल राष्ट्रिय टिमका लागि छनौट म्याच हो भनेर कसले भन्छ? पहिला त डिक्लियर हुनु पर्यो। अघिल्लो संस्करणमा पनि राम्रो प्रदर्शन गरेको थिएँ, तर क्याम्पमा पनि परिन। यो छनौट म्याच हो या होइन, मलाई यसले केही पनि फरक पर्दैन, एनपिएल सिजन 2 अन्तर्गत बिनोदले भनेका थिए। यो सँगै विश्वकपमा नपरेपछि बिनोद भण्डारीले सामाजिक सञ्जालमा लेखेका छन्, मसँग सम्पर्क गर्ने र सन्देश पठाउने सबैलाई धन्यवाद। सबैलाई जवाफ दिन नसके पनि तपाईहरूको माया र समर्थनका लागि म आभारी छु। म सधैँ अनावश्यक कुराभन्दा माथि रहन विश्वास गर्छु। यो सुन्दर खेल म माया र जुनुनका साथ खेल्छु र सकेको सबै समर्पण दिन्छु। मेरो ध्यान सधैँ तयारी, अनुशासन र टिमका लागि आफ्नो उत्कृष्ट प्रदर्शन दिने कुरामै रहँदै आएको छ। म यो खेललाई गहिरो सम्मान गर्छु, म यसलाई पूजा गर्छु र अन्तिम बल नखेलुन्जेलसम्म यही जोस र समर्पणका साथ खेलिरहन्छु। अहिलेका लागि विश्व मञ्चमा देशको प्रतिनिधित्व गर्ने झण्डाको समर्थन गरौँ, जसले जर्सी लगाए पनि, बिनोदले यति लेखेका छन्। यसपालि एनपिएल नजिकै टी20 विश्वकप आइरहेकाले लयमा रहेका खेलाडीलाई मुख्य प्रशिक्षक स्टुअर्ट लले अवसर दिने उनको अनुमान थियो, तर बिनोद फेरि निराश भए। धेरैले उनको स्ट्राइक रेटमाथि प्रश्न उठाइरहेका छन्। एनपिएलकै प्रदर्शनको आधारमा स्ट्राइक रेटको तुलना गर्ने हो भने उनी कप्तान रोहित कुमार पौडेल, लोकेश बम लगायत भन्दा अगाडि नै छन्, तर बिनोद राम्रो लयका बावजुद फेरि फालिए। तपाईँको विचारमा उनी विश्वकपमा किन परेनन् होला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।